हस्पिटल र पेसेन्ट डक्टर को बिचमा एक खालको चाहिँ द्वन्द्व भइरहेछ। सानोतिनो गल्तीहरू कहिलेकाहीँ नहोला भन्न सकिँदैन, मानवीय त्रुटि हुनसक्छ, तर मान्छेले जानी जानिकन बुझी बुझिकन कसैको ज्यान जोखिम पारौँ अथवा कसैलाई बर्बाद गरौँ भन्ने हेतुले कसैले पनि अस्पतालमा काम गरेको हुँदैन। विभिन्न किसिमको तोडफोड गर्ने, अपशब्दहरू बोल्ने र आफै डाक्टर बनेर विभिन्न किसिमका उपचारहरू गरिएका कुराहरूले अपरेसन चार्ज अथवा ड्रेसिङ चार्ज पेसेन्टहरूलाई एक्सप्लेन गरिएको हुन्छ। यस्तो हुँदैन कि कुनै पनि बिरामीलाई भर्ना गरेर ठिक भइसकेपछि पेसेन्टलाई चाहिँ अनि मात्रै तपाईँको चार्ज यति हो भनिन्छ भन्ने कुरा कुनै पनि अस्पतालमा हुँदैन। उपचार पाइसके पश्चात रकमलाई कम गराउनको लागि केही बवाल गर्न पाए मेरो पेसेन्टको चाहिँ रकम आधा मात्रै मैले तिर्दा पनि म यहाँबाट छुटकारा पाउँछु भन्ने चाहिँ यहाँ धेरै व्यक्तिहरूको त्यस्तो सोचाइ छ। पेसेन्ट एक्सपायर भयो भने त्यसमा पनि हस्पिटलले बिरामी मारिदियो, हस्पिटलले लापरवाही गर्यो हैन, अथवा चार्ज धेरै भएको छ भने मेरो बिरामीको चार्ज यस्तो भयो, हस्पिटलले गुन्डागर्दी गर्यो। त्यसैले साँच्चीकै लापरवाही केही गरेको रहेछ भने पनि एउटा मेडिकल काउन्सिल छ, मेडिकल एसोसिएसनबाट हामी नियमबद्ध रूपमा, लिगल रूपमा वास्तवमा गल्ती के रहेछ त भनेर छानबिन गर्ने निकायहरू, संस्थाहरू हामीसँग नियम र कानुन छन्।
खेतीको सम्पूर्ण समाधान अब नेक्सस ट्रेडर्समा। आधुनिक कृषिको भरपर्दो साथी।
नमस्ते, म भूमिका अधिकारी, वीरगञ्ज हेल्थ केयर हस्पिटलबाट एडमिनिस्ट्रेटिभ चिफ। क्वेसनको लागि हाम्रो ध्यान एकदम तपाईँहरूको क्वेसनप्रति हामी एकदमै ध्यान आकर्षण गरेर बोल्नु पर्दाखेरिमा यो जसरी हस्पिटल र पेसेन्ट डक्टर को बिचमा एक खालको चाहिँ द्वन्द्व भइरहेछ, एक खालको गलत म्यासेजहरू गइरहेछ, यसमा चाहिँ चिकित्सकहरूले पनि खुलेर बिरामीको उपचार गर्न नसक्नुको कारण चाहिँ एउटा विश्वास घटिराखेको छ। अस्पतालहरूलाई कुरा नबुझिकन, कारण के हो थाहा नपाइकन जथाभावी रूपमा बदनाम गर्ने, अपशब्दहरू प्रयोग गर्ने, नबुझिकन आरोप प्रत्यारोपहरू लगाउने, यो कारणले गर्दाखेरि उपचार गर्ने कुनै पनि अस्पतालका चिकित्सकहरू अथवा मेडिकल सहकर्मीहरू सबैको चाहिँ एउटा विश्वास घटेर जान्छ। पेसेन्टहरूलाई दिएको सुविधा, पेसेन्टहरूलाई दिएको सेवा, सहयोग, आखिर सबै आजसम्म जतिजना चिकित्सकहरू हुनुहुन्छ, जतिजना मेडिकल कर्मी, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूले कुनै न कुनै ठाउँबाट विद्या आर्जन गरेर सर्टिफिकेट लिएर क्वालिफाइड भएरै उहाँहरू आफ्नो चाहिँ जबमा, आफ्नो फिल्डमा उत्रिनु भएको हुन्छ। तर त्यही कुरालाई एउटा कन्फिडेन्ट लुज भएर जान्छ कि बिरामीहरूको र एउटा चाहिँ पब्लिकले नबुझिकन अप्रत्याशित रूपमा आएर आक्रोशित भएर विभिन्न किसिमको तोडफोड गर्ने, अपशब्दहरू बोल्ने र आफै डाक्टर बनेर विभिन्न किसिमका उपचारहरू गरिएका कुराहरू ल्याउने अथवा अरूको कुराहरू सुनेर कुरा नबुझिकन कसैलाई पनि आरोप प्रत्यारोप गर्ने, यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूको मेडिकल लाइनमा हुने जुनसुकै व्यक्तिको पनि मनोबल घटेर जाने भएको कारणले गर्दा चाहिँ आज यो यसरी एउटा जनतालाई अथवा एउटा पब्लिकमा चाहिँ असर परिरहेछ। कुनै पनि व्यक्तिले आफ्नो कार्यक्षेत्रमा काम गर्दै जाँदाखेरि गल्ती गर्यो भने त्यसका कानुन बमोजिम र नियमबद्ध रूपमा कानुनमा कसरी अगाडि जाने, के कस्ता गल्तीहरू गल्ती हुन् भन्ने कुराहरू निरीक्षण गर्ने हामीभन्दा माथिल्लो निकायका विभिन्न संस्थाहरू हुनुहुन्छ। र सानोतिनो गल्तीहरू कहिलेकाहीँ नहोला भन्न सकिँदैन, मानवीय त्रुटि हुनसक्छ, तर मान्छेले जानी जानिकन बुझी बुझिकन कसैको ज्यान जोखिम पारौँ अथवा कसैलाई बर्बाद गरौँ भन्ने हेतुले कसैले पनि अस्पतालमा काम गरेको हुँदैन। तर पनि कसैले साँच्चीकै लापरवाही केही गरेको रहेछ भने पनि एउटा मेडिकल काउन्सिल छ, मेडिकल एसोसिएसनबाट हामी नियमबद्ध रूपमा, लिगल रूपमा वास्तवमा गल्ती के रहेछ त भनेर छानबिन गर्ने निकायहरू, संस्थाहरू हामीसँग नियम र कानुन छन् भने त्यो अनुसारले पनि हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ कस्तो हुनुपर्छ भन्दा बिरामी र डक्टर र एउटा प्रशासन अथवा एउटा रुल्स जहाँबाट पेसेन्ट भर्ना गरिन्छ, पेसेन्ट भर्ना गर्ने ठाउँदेखिबाटै बिरामीका विभिन्न किसिमका बेड चार्ज, अपरेसन चार्ज अथवा ड्रेसिङ चार्ज पेसेन्टहरूलाई एक्सप्लेन गरिएको हुन्छ।
यस्तो हुँदैन कि कुनै पनि बिरामीलाई भर्ना गरेर ठिक भइसकेपछि पेसेन्टलाई चाहिँ अनि मात्रै तपाईँको चार्ज यति हो भनिन्छ भन्ने कुरा कुनै पनि अस्पतालमा हुँदैन। तर यहाँ हरेक व्यक्तिहरूको सोचाइ कस्तो भइसकेको छ भन्दा उपचार पाइसके पश्चात रकमलाई कम गराउनको लागि केही बवाल गर्न पाए मेरो पेसेन्टको चाहिँ रकम आधा मात्रै मैले तिर्दा पनि म यहाँबाट छुटकारा पाउँछु भन्ने चाहिँ यहाँ धेरै व्यक्तिहरूको त्यस्तो सोचाइ छ। नभए कुनै पनि अस्पतालले एउटा बेड चार्ज फिक्स गरेको हुन्छ, राउन्ड चार्ज फिक्स गरेको हुन्छ, ड्रेसिङ चार्ज फिक्स गरेको हुन्छ, अपरेसन चार्ज फिक्स गरेको हुन्छ। अब कुनै कुनै केसको डिफिकल्टी कुनै प्रोसिजरहरू छ भने हुनसक्छ त्यसमा 500-1000 रुपियाँ प्लस माइनस हुनसक्छ। तर त्यस्तो भनेर कुनै पनि बिरामीलाई चाहिँ तपाईँलाई जाने बित्तिकै अथवा यसलाई यसको फेस हेरेर यो मान्छे धनी छ अथवा यो मान्छे गरिब छ, यसलाई चाहिँ यति नै चार्ज दिनुपर्छ भन्ने त्यस्तो कुनै पनि हस्पिटलको मलाई लाग्दैन रुल्स रेगुलेसन हुन्छ। हजुर, एकदम भइरहेछ होइन, हामीलाई पनि त्यस्तो अनुभव भइरहेछ। अहिले आजको डेटमा हाम्रो यो हस्पिटलमा काम गर्ने धेरैजना डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू पनि भन्नुहुन्छ विभिन्न किसिमका केसहरू रेफर भएर, अब हामी एउटा रेफरल सेन्टर पनि हो, यहाँ पेसेन्टहरू अलिकति नाजुक अवस्थामा पुग्नु भएको हुन्छ। अब डक्टरले आफ्नो भरपुर ट्राई गरेर पेसेन्टलाई चाहिँ कसरी हुन्छ आउटकम पेसेन्टको राम्रो आओस् भनेर मेहनत गरिराखिएको हुन्छ र छुट्टीको बेलामा त्यो कुराहरू पेसेन्ट एक्सपायर भयो भने त्यसमा पनि हस्पिटलले बिरामी मारिदियो, हस्पिटलले लापरवाही गर्यो होइन, अथवा चार्ज धेरै भएको छ भने मेरो बिरामीको चार्ज यस्तो भयो, हस्पिटलले गुन्डागर्दी गर्यो, आफ्नो हिसाबले चार्ज राख्यो, यहाँ चाहिँ उपचार राम्रो छैन, यी विभिन्न किसिमको आरोप प्रत्यारोप लगाउने कारणले गर्दाखेरि यो कारणले गर्दा जनतालाई अथवा पब्लिकलाई नै समस्या पर्न जान्छ। भोलि डक्टरले आफ्नो केस, आफ्नो ज्यान बचाउनको लागि, आफू दुःख नसहनको लागि, अप्ठ्यारो पेसेन्ट अथवा डिफिकल्ट केसलाई ह्यान्डल नगर्नको लागि उहाँहरूले चाह्यो भने त रेफर पनि गर्न सक्नुहुन्छ। म
भनेपछि लङ टाइममा यसले अलिकता वीरगञ्ज आसपासको मृत्यु दर त अलिक बढाउन सक्छ
धेरै असर गर्छ, धेरै धेरै। यसमा मोर्टालिटी हेर्दै गर्नुहोला, यो 1-2 महिना 2-3 महिनाको यदि हामीले मोर्टालिटी रेट निकाल्यौँ भने मलाई जहाँसम्म लाग्छ अहिलेको जुन प्रवृत्ति छ, सानो उपचार पाउनको लागि सानो कुरामा पनि कुरा नबुझिकन नबुझ्ने ग्रुपहरू आएर अनावश्यक रूपमा केही कुराहरू भनिदिने, केही कुराहरू बोलिदिने, जसको कारणले गर्दा केही कुरा कल रेकर्ड गरिदिने, जसले गर्दाखेरि चाहिँ मान्छेको मनोबल घट्छ। मेहनत गरेर पनि कसैको लाइफ बचाउँ, रिस्क लिन चाह, मेहनत गरेर अब कसैको लाइफ बचाउँ तर त्यस पश्चात कुनै प्रतिफल हुँदैन, कुनै थ्याङ्क्सफुल हुँदैन भने चाहिँ त्यो डक्टरले पनि आफ्नो केस ए किन रिस्क लिने, ल जाउँ बाहिर रेफर गरिदिउँ भन्ने खालको चाहिँ उहाँहरूको आफ्नो सोच बन्न सक्छ।
अथवा डक्टरहरूले रिस्क लिन चाहँदैन,
एउटा वीरगञ्ज हेल्थ केयरको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि व्यक्तिले जस्तै एउटा युनिभर्सिटीबाट पढेर आइसकेपछि जुनसुकै ठुलो ठाउँको डक्टर होस् चाहे वीरगञ्जको डक्टरहरू हुनुहुन्छ, सबैजना क्वालिफाइड भएरै आउनु भएको हुन्छ। काठमाडौँको डक्टर राम्रो छ, वीरगञ्जको डक्टर राम्रो छैन, धरानको डक्टर राम्रो छैन, विराटनगरको राम्रो छ भन्नुभन्दा पनि सबै डक्टरहरू एउटै चाहिँ युनिभर्सिटीमा पढेर विभिन्न ठाउँहरूमा छरिएर काम गर्नु भइरहेछ। तर यहाँ पेसेन्ट पार्टी र बिरामीका आफन्त र म्यानेजमेन्टले यो के बुझ्नु पर्यो भन्दा हरेक डक्टरले आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटी नियममै बसेर हरेक पेसेन्टको लाइफ सेभ गर्नको लागि नै उहाँहरू अस्पतालमा मैदानमा आउनुभएको हुन्छ। तर बिरामीहरूले पनि विश्वास गरिदिनु पर्यो र म्यानेजमेन्टले पनि त्यो कुरामा निगरानी राख्नु पर्यो, के कस्तो व्यवहार भइरहेछ बिरामीहरूमाथि हाम्रो अस्पतालको डक्टरहरूको अथवा यहाँको पब्लिकको के सोचाइ हो, कहाँ के कमी कमजोरीहरू छ भन्ने कुराहरूलाई निगरानी राख्नु पर्यो। र यदि यस्तै गरेर द्वन्द्वको रूपमा चल्यो भने चाहिँ यहाँ कतिजनाले आफ्नो फ्यामिली गुमाउनु पर्ने हुनसक्छ। यसमा चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्छ। अब पेसेन्ट पार्टीलाई डक्टरले कुनै कुरा ट्रिटमेन्ट गर्न खोजेको छ भने पनि जे कुरा छ डक्टरले खोलेर बताइदिनु पर्यो, तपाईँको यो डिजिज छ, यसमा यस्तो केसमा यो हुनसक्छ। अब 100% यहाँको पेसेन्टहरूले भन्नुहुन्छ मलाई ग्यारेन्टी दिनुहोस्, कुनै पनि ठाउँको डक्टरले 100% कसैको लाइफको बारेमा ग्यारेन्टी दिनुहुन्न।
काम गर्ने दौरानमा केही घटनाहरू हुन सक्छ।
तर भवितव्य कुरा यस्तो हुनसक्छ, सम्भवतः यस्तो कुरा छ, सम्भावना यो हुनसक्छ र यसमा हामी यति दिन हेर्छौँ, यसमा भएन भने तपाईँलाई हामी केही इन्फर्म गर्छौँ भन्ने कुराहरू चाहिँ भन्नुभएको हुन्छ उहाँहरूले।
बिहान बेलुका दुईचोटि तिनचोटि राउन्ड लिएर आएर पेसेन्टको कन्डिसनहरू के छ, पेसेन्ट के कस्तो अवस्थाबाट गुज्रिराखेको छ, पेसेन्टको कुन डायग्नोसिस हो, यो ठाउँमा यो चिजको उपचार छ कि छैन, त्यो त बिरामीलाई भन्दा पनि डक्टरलाई बढी डर हुन्छ। Thank you so much.
खेतीको सम्पूर्ण समाधान अब नेक्सस ट्रेडर्समा। आधुनिक कृषिको भरपर्दो साथी।